नमस्ते, म उमेश परियार। कालेबुङ अपाङ्ग कल्याण सङ्गठनले आयोजना गरेको चक्काजाम कार्यक्रम फिर्ता लिएको छ। हजुर, यहाँलाई म फेरि भनिरहेको छु कि आज 7 मार्चको दिन 11:30 बजेदेखि 12:30 बजेसम्म विविध माग लिएर जुन अपाङ्ग कल्याण सङ्गठनले चक्काजाम गर्ने अघिबाटै निर्णय गरेको थियो भने एक घन्टा अघि पनि अडिग थिए, तर अहिले त्यो जुन आन्दोलन फिर्ता लिएको छ। हजुर, डिस्ट्रिक्ट सोसियल अफिसबाट डिएमलाई प्रतिनिधित्व गर्दै यहाँ एक अधिकारी आएपछि अनि कालेबुङका आइसीले यहाँ आएर जुन यो जङ्गवीर सापकोटा परिसरमा अहिले मैले तपाईँलाई देखाइरहेको छु, यही ठाउँ चक्काजाम गरिने भनिएको थियो, तर डिएम कार्यालयबाट प्रतिनिधित्व गर्दै डिस्ट्रिक्ट सोसियल अफिसबाट अधिकारीहरू आएर छोटेलाल प्रसादसित जुन बातचित गरेपछि सङ्गठनले यो निर्णय फिर्ता लिएको छ, चक्काजाम अब हुने छैन भनेर निर्णय गरिएको छ। विशेष तपाईँलाई जानकारी गराउँ, यो त्यो कसरी भने आउँदो 12 तारिक उहाँहरूलाई सङ्गठनका प्रतिनिधिहरूलाई जिल्लापालले समय दिएको छ, आफ्नो विभिन्न माग लिएर त्यहाँ बैठक हुनेछ, उहाँहरूको माग त्यहाँ राखिनेछ अनि आजको यो चक्काजाम नगरिदिनु भनेर अपिल गरिएपछि, आग्रह गरिएपछि छोटेलाल प्रसाद लगायत सङ्गठनका जम्मै सदस्यहरूले त्यो अपिललाई स्वीकार गरेका छन् अनि आजको यो चक्काजामलाई फिर्ता लिएको छ। आउनुहोस्, हामी सिधै छोटेलाल प्रसादसित कुराकानी गरौँ अनि अन्य विभिन्न ठाउँबाट तकदा, गोरुबथान, कालेबुङको विभिन्न यस्ता सुदूरवर्ती इलाकाबाट पनि दिव्याङ्ग समुदायका सदस्यहरू यहाँ मानिसहरू आइपुगेका छन्। अच्छा, चक्काजाम अब समय त यही हो, 11:30 नाग्यो, अब हुने छैन।
आज हामी यो चक्काजाम चाहिँ टोटल्ली छोडेका चाहिँ छैनौँ, किनभने 12 तारिक चाहिँ हाम्रो जुन चाहिँ डिएम म्याडमले हामीलाई समय दिनुभएको छ, त्यो समयमा पनि हाम्रो यदि मागलाई उहाँले पुरा गर्नु सक्नु भएन भने योभन्दा पनि हामी कठोर आन्दोलन चाहिँ गर्छौँ।
अच्छा, त्यहाँ चाहिँ 12 तारिक चाहिँ केवल बैठक हुनेछ, तपाईँहरूले आफ्नो माग त्यहाँ राख्नु हुनेछ।
12 तारिक चाहिँ हाम्रो डिएम म्याडमले 11 बजी जुन चाहिँ समय दिनुभएको छ र त्यो समयलाई हामी स्वागत गर्छौँ, किनभने हामी शारीरिक रूपले दिव्याङ्ग हौँ तर दिमागले पगला होइनौँ हामी।
हजुर, बताउनुहोस्,
हाम्रो जिल्लापाल म्याडमले हामीलाई जुन समय दिनुभयो 12 तारिक 11 बजी, हामी त्यो समयलाई स्वागत गर्छौँ। तर हामीले आजको चक्का जामलाई चाहिँ टोटली हामीले खारिज चाहिँ गरेको छैनौँ, यसलाई चाहिँ हामी थातीमा राखेको छौँ। हामीले यसलाई केही दिनको निम्ति हामीले उयो गरेको छौँ, सारेको छौँ। र किनभने चाहिँ
रॉयलॉक सिलीगुड़ी में आ गया है जंबो ऑफर। स्टाइलिश सोफा सिर्फ 22,000 से और प्रीमियम बेड सिर्फ 15,000 से। Recliner, dining, home decor, office और आउटडोर फर्नीचर पर 70% तक की छूट।
12 तारिक पनि जुन चाहिँ उहाँले हामीलाई हाम्रो माग अनुसार हामीलाई आश्वासन चाहिँ राम्रो र सही ढङ्गमा पाएनौँ भने योभन्दा पनि ठुलो, योभन्दा पनि बृहत रूपमा हामी आन्दोलनमा उत्रिने चाहिँ छौँ।
माग के के रहनेछ मेन तपाईँहरूको?
हाम्रो माग यति नै छ, सर्वप्रथम हाम्रो दिव्याङ्गहरूलाई घाँस बाँस कपास हो र त्योभन्दा पनि हामीलाई इम्पोर्टेन्ट चाहिँ हाम्रो के हो भन्दा चाहिँ हामीलाई जमिन चाहिएको छ र हामीलाई चाहिँ जसरी पनि उहाँले एउटा जमिन दिनु पर्यो। अर्को कुरो हामीले चाहिँ जुन चाहिँ दिव्याङ्गको पेन्सन छ 1000, त्यसलाई चाहिँ 5000 चाहिँ गर्नुपर्छ। अब यसमा हामी यतिमा हाम्रो अडान छ, अरू त हाम्रो छ थुप्रो माग छ।
जमिन चाहिँ के को निम्ति?
हाम्रो दिव्याङ्गहरूलाई जस्तै अब तपाईँको नानीहरू स्कुल पढ्ने छ, उनीहरूलाई व्यवस्था छैन। हाम्रो दिव्याङ्गहरू गरी खानुको लागि तालिम केन्द्र खोल्नु भने के त्यो व्यवस्था छैन। र मेन चाहिँ उनीहरूको अब घाँस बाँस कपासै हो नि त्यो भित्र त।
सम्पूर्ण दिव्याङ्ग सदस्यहरूलाई चाहिँ प्रत्येक व्यक्तिलाई गरेर जमिन माग्नु भएको के समग्रमा एउटा कुनै के निश्चित केही केन्द्र बनाइने या कुनै परियोजना गरिने?
होइन, हामीलाई चाहिँ हाम्रो सङ्गठनलाई मागेको ताकि सबैको चाहिँ त्यहाँ भलो होस्, त्यहाँ आउनु सकोस्, एउटा दिव्याङ्ग भवन चाहिँ हुनुपर्छ भनेर।
अच्छा अच्छा, एउटा दिव्याङ्ग भवन जस्तै निर्माण हुनको निम्ति। अच्छा, त्यसको निम्ति चाहिँ जमिन माग्नु। हजुर, अच्छा, अन्य क्षेत्रबाट आएका छन्, उहाँहरूसित पनि म कुराकानी गर्नेछु। हजुर, तपाईँ कहाँदेखि?
म जलढाका।
जलढाकाबाट आउनुभएको। तपाईँ स्ट्राइकमा आउनुभएको थियो बन्द गर्नु, तर अब फिर्ता लियो है, के भन्न चाहनुहुन्छ?
म हाम्रो चाहिँ जुन चाहिँ माग्ने त्यही हो। हामीले हाम्रो जुन चाहिँ 1000को माग उसबाट चाहिँ हामी सरले भन्नुभएको हामी सम्पूर्ण हाम्रो अपाङ्गहरूबाट जुन चाहिँ 5000 छ त्यसबाट हामी चाहिँ कम्ती हुनु नि माग्दैनौँ। यहाँदेखि हामी पछि हट्नु नि माग्दैन। हाम्रो चाहिँ यति नै छ मेरो भनाइ चाहिँ।
अच्छा, अरू हजुर तपाईँ के भन्नु, कहाँदेखि आउनुभएको?
त्यही हो, हामी तकदाबाट
तकदाबाट आउनुभएको, दार्जिलिङ जिल्ला।
जिल्ला दार्जिलिङ।
के भयो त अब यहाँ आइसकेर त अब फिर्ता लियो?
अब हामी चाहिँ उहाँलाई सपोर्ट गर्नु आयौँ। हामी चाहिँ अब पहाड क्षेत्र सबैलाई अब राम्रो होस्, हामी यहाँ सबले यहाँ पाएपछि हामीले पनि पाओस्। अन्त जति पनि हामी पढेर बसेको छ दिव्याङ्गहरू, हामीलाई अब गभर्मेन्ट सर्भिस पाओस् होइन, नजिक हेरेर ब्लक एरियामा हेरेर काम पाओस्। हाम्रो चाहिँ अब त्यहाँनिर हेर्दैन हामीलाई चाहिँ, त्यही हो।
अच्छा
खालि अब पार्टीबाजी हिँड्नेलाई मात्रै हुन्छ होइन, हामीलाई हेर्दैन, त्यही हो।
अच्छा।
हाम्रो के हो कसो हो कसैले हेर्दैन, त्यही हो। अब माग्नु गयो भने दियो हो, हामी अब त्यही खर्च गरेर जानु सक्दैन। अन्त त्यही भन्न चाहन्छु, हाम्रो चाहिँ अब पढेकोहरूलाई पनि हेरिदियोस्, अलिक एजुकेसन भएको, त्यही भन्न चाहन्छु। 5000 मात्रै होइन, पढेकोहरूलाई पनि अलिक
Damro's clearance sale is here with 50% off on selected products. Don't miss out. Visit your nearest Damro showroom now. Damro, internationally trusted furniture.
Government सर्भिसहरू चाहिँ पाओस् सानोतिनो भन्न चाहन्छु।
तपाईँको क्षेत्रमा धेरै पढालेखा नानीहरू पनि होला सायद होइन?
छ हजुर,
अनि विभिन्न यस्ता कोटाहरू पनि हुन्छ, त्यो अनुसार काम पनि पाइरहेको हुन्छ।
कोटा चाहिँ हो, त्यही हाम्रो कोटा हुन्छ भन्छ।
कुन चाहिँ एउटा उदाहरण बताइदिनुहोस् त, कुनै छ नपाएको तपाईँकै नानीहरू या अन्य कोही नानीहरू नपाएको कुनै यस्तो छ?
अब मै पनि खुदै हो, मैले आइसिडिएसमा कति गरेँ टेस्ट, तर मैले अब मलाई एउटा पासै गराएन।
अच्छा,
अब नजिक घरको नजिक होइन, एप्लाई पनि गरेँ, इक्जाम पनि बसेँ, तर अब कन्डिसन खराब भनेर नदिएको हो कि के हो के बुझ्नु सकेन, त्यही भन्नु
हजुर, एप्लाई गर्नुभएको थियो?
दिव्याङ्गहरूको अब अलग्गै कोठा छ भनेर सरकारले भनिरहन्छ होइन, तर अब त्यो कोटा चाहिँ कसले भर्दैछ?
हो, छ छ छ।
कसले भर्छ?
अच्छा,
किनभने यत्रो दिव्याङ्गहरू छ, प्रत्येकको घरमा दिव्याङ्ग छ, त्यो कोटा छ भने प्रत्येकको दिव्याङ्गहरूले त अब उनीहरूले त आइडेन्टिफाई गरिरहनु परेन नि त, उसलाई त
हो,
ब्लकमा लिस्ट हुन्छ,
जस्तो देख्छ उसलाई त चिनिहाल्छ ऊ दिव्याङ्ग रहेछ भनेर। तर पनि उनीहरू किन छुटिरहेको छ, उनीहरूले पाएकै छैन। अब मै पनि हो, म पनि तकदाबाटै हो।
तपाईँ कुन ठाउँबाट? तकदाबाटै हो।
हजुर, म समथरबाट।
अच्छा,
मेरो घरमा 3 जना नानीहरू आँखा देख्दैन। म समथरवासी हुँ। नानीहरू यहाँ ब्लाइन्ड होस्टेल पर्छ नर्मल टी हलमा, यसमा उहीँ होस्टेलमै बस्छ। र छोरी, सानो छोरीले चाहिँ अहिले एचएस लेखिसक्यो योपालि। छोराले दिल्ली पढ्दैछ, ऊ ब्लाइन्ड होस्टेलमै बस्छ। उसले अब सेकेन्ड इयर कलेज गर्दैछ। अन्त उसको लागि के व्यवस्था पनि अब कोही सरकारबाट हुन्छ कि भन्ने आशा गर्छु। अहिलेसम्म केही भएको छैन, चाहिँ केही छैन।
छैन।
अब भोट आउने बेलामा पहिला एक महिना अगाडि चाहिँ भोटको लागि घरमा पुग्छ नेताहरू, पुलिस सुलिस सबै आउँछ।
लिस्ट पुग्छ, लिस्ट पुग्छ। अब
पुलिस एक महिना अगाडि भोट लाउनुपर्छ हामी दिव्याङ्गले, नानीहरूलाई लगाउनुपर्छ।
हो हो।
मेरो 3 जना नानीहरू आँखा देख्दैन, 3जनाले भोट लाउँछ। ए सानो सबसे
त्यसो भए अहिलेसम्म जिताएर पठाएको एमपी, एमएलए, जिटिएका चौकीहरूले
एमएलए कसैले हेरेको छैन हामीलाई,
कुनै पोलिटिकल पार्टीको
कसैले
कसैले पनि हेरेको छैन।
नै आएको छैन अहिलेसम्म।
आएको छैन?
घरमा जाँदैनन्, खालि भोटको बेलामा जान्छन् आउँछन्।
भोटको बेलामा मात्रै संस्था अब भन्छ, तर अहिलेसम्म हामीलाई कुनै एमएलए एमपी कसले पनि हेल्प गरेको छैन अहिलेसम्म चाहिँ।
अन्त भोट लाउनुपर्छ, भोट लगाएपछि छैन,
जिटिए आफ्नै प्रशासन छ, जिटिएबाट पनि केही सहयोग छैन।
केही भएको छैन अहिलेसम्म। म आफ्नो खुदमा मेरो परिश्रमले नानीहरू पढाउँदैछु, अहिले केही भएको छैन। यो हाम्रो नानीहरूलाई 1000ले के गर्नु? 1000ले त यत्रो कलेज पढाउनु आउनु त पुग्दैन नानीहरूलाई त, के गर्नु? अन्त कमसेकम हाम्रो चाहिँ यो दिव्याङ्गहरूको चाहिँ पेन्सन चाहिँ 5000 चाहिँ एकदम कम्पलसरी हुनुपर्छ भन्ने सुश्री ममता ब्यानर्जीलाई पनि हामी भन्दैछौँ।
हामी ममता ब्यानर्जीले त वहीलाई वही।
दर्शकवृन्द सुनिहाल्नुभयो, यो केवल 1000लाई 5000 बनाउने मात्र होइन, यहाँ विभिन्न क्षेत्रबाट दिव्याङ्गहरू आएका छन्। तर समस्या के हो, पढालेखा दिव्याङ्गहरू पनि छन्, फर्म भरेर बसे, एउटा आइसिडिएसमा धेरै काम नपाएको गुनासोहरू अहिले यहाँ हामी सुन्न पाइरहेका छौँ। तपाईँको गाउँमा भएको दिव्याङ्गको अवस्था कस्तो छ त, त्यो तपाईँले पनि यहाँ कमेन्ट बक्समा लेखेर हेर्न सक्नुहुनेछ। यो एउटा कालेबुङ दिव्याङ्ग सङ्गठनले जुन आवाज उठाइरहेको छ, केवल सङ्गठनका केही मानिसहरूको निम्ति मात्र होइन, समग्र दार्जिलिङ पहाड दुईटै जिल्लाका दिव्याङ्गहरूको निम्ति यो आवाज हो। अब हेरौँ 12 तारिकको बैठकमा के हुनेछ, त्यसपछि एउटा सङ्गठनले कस्तो पहल लिनेछ, कस्तो पदक्षेप लिनेछ, त्यो भने भावी दिनले बताउनेछ।
10 साल से आपका विश्वास और भरोसा, हिमालयन आई इंस्टीट्यूट, उत्तर बंगाल का सबसे पसंदीदा आई अस्पताल।
On selected products. Don't miss out. Visit your nearest Damro showroom now. Damro, internationally trusted furniture.
Medicine में 22% डिस्काउंट, साथ ही फ्री होम डिलीवरी। कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी। 99% मेडिसिन हमेशा उपलब्ध, यही है हमारी स्पेशलिटी। विश्वास नहीं होता? आजमा लीजिए। आज ही कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी, बाघाजतीन रोड, हाथी मोड़ के निकट, सुभाष पल्ली, सिलीगुड़ी। Call 9933990001। Consultation available with doctors.
What's your favorite beverage?
Strawberry milkshake.
Movie?
Agnipath.
Food?
Butter chicken.
Home interiors?
Home Lane.
By getting your interiors done from HomeLane, you choose a hassle-free experience.
45-day delivery, no hidden costs, and a flat 10-year warranty.
Come meet us.
Home Lane Modular Kitchens and Wardrobes now available at Selection Furniture, Siliguri, opposite Vega Circle Mall, next to Zudio. Call now 7699736111.